Welcome sir.
तपाईँले घनघोर अपमान गर्नुभयो, भड्कियो त्यो घृणित कुराहरू, छिछि छिछि लाजै लाग्छ विनयजीले गरेका हरकत। नाम होस् या बदनाम, गुमनाम कहिले हुनु नपरोस् भनेर सुषमाजीलाई पनि चर्चा चाहिएको होला। उहाँ
पुण्य गौतमको नजरमा रेखा राई कस्तो केटी हुन्?
त्यो कुरा स्पष्ट भन्न सक्ने राम्रो वाकपटुता बोकेको, सम्भवतः चरित्र पनि निकै राम्रो भएको एक धेरैले आफ्नो सपनाको राजकुमारी बनाउन तछाड मछाड गरेको।
Hey guys, this is Rekha Rai. Welcome back to my channel Rekha Rai Official. मात्रै नभन्नु होला, धेरै क्यामेराहरू अगाडि हुनुहुन्छ। सो सम्पूर्ण क्यामेरामा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म भृकुटी मण्डपको एउटा हुन्छ नि जुन जङ्सन यहाँ चाहिँ हुँदो रहेछ। सो म पनि फर्स्ट टाइम आएको यहाँ। सो एकदमै धेरै व्यक्तिहरू हुनुहुन्छ मेरो अगाडि। सो यति भन्दै आज विशेष कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ एकदमै भड्केको प्रेत आत्मा, सबैले चिन्नुहुन्छ, मैले नाम लिइरहन पर्दैन। सो ढिला नगरी उहाँलाई welcome गर्न चाहन्छु। So welcome sir.
तपाईँले घनघोर अपमान गर्नुभयो, भड्किएको प्रेतात्मा भने त ती मानिसहरू हुन् जो लकिरको फकिर छन् र कुनै अज्ञात गल्लीमा अहिले पनि भड्किरहेका छन्। म त तपाईँहरूको सामु छु, हेल्दी छु र आफ्ना विचारहरू स्पष्ट ढङ्गले एक्सप्रेस गरिरहेको यो मानिसको नाम पुण्य गौतम हो। तपाईँ
तपाईँको यस्तो हो, तपाईँलाई मैले किन नाम लिन भन्ने, तपाईँलाई नाम लिनै पर्दैन कि, मलाई तपाईँलाई चिन्ने व्यक्तिहरू धेरै छन् कि, त्यही भएर मैले नाम लिइरहन जरुरी छ र?
भड्किएको प्रेतात्माको त फेरि मेटाफोरै गलत हुन्छ नि त।
होइन, भड्केको प्रेत आत्मा तर पनि अहिलेसम्म केही गर्न सकिरहेको छैन I guess.
गरिरहेको छु मैले, म सन्तुष्ट भए भइगयो नि, मेरो करियरसँग म सन्तुष्ट छु, अरूलाई किन भाउतो लाग्यो र?
राइट, उहाँले सबैलाई जज गरिरहनुहुन्छ र सबैको बारेमा टिक्का टिप्पणी दिइ नै रहनुहुन्छ, गरिरहनुहुन्छ, डराउनु हुने एकदमै अलि हिम्मतवाला भनौँ उहाँलाई। सो एकदमै आज पनि यस्तै एउटा प्रश्न लिएर आएको छु, उहाँलाई म सोध्न चाहिहाल्छु ढिला नगरी। सो सर, हाम्रो सपनाजी र विनयजीको बारेमा तपाईँको के छ भनाइ, जुन अहिले रिसेन्टली जुन आइरहेको समाचारहरू छ त्यसमा के भन्नुहुन्छ तपाईँ?
अहिलेको समयमा केही समय अगाडि विनयजीको बारेमा जुन ढङ्गको हङ्गामा भयो त्यसले सारा मिडियाहरू हल्लिरहेका छन् र धेरै मिडियामा पनि यो गरम मसला बनिरहेको छ। यो प्रसङ्ग केही समय अगाडिदेखिको निरन्तरताको एउटा फलोअप हो भनेर मैले भन्नुपर्छ। जस्तो तपाईँलाई एउटा कुरा म स्पष्ट रूपमा भन्न चाहन्छु, सभ्य समाजले सुन्नै पचाउनै नसक्ने गरी सपनाको आफ्नै बुवा आमा, जन्म दिने बुवा आमाले जे कुरा अभिव्यक्त गर्नुभयो त्यो घृणित कुराहरू छिछि छिछि लाजै लाग्छ विनयजीले गरेका हरकत भनेर जुन कुराहरू मिडियामा आयो त्यसले हामी लज्जित भयौँ। र म भन्न चाहन्छु त्यसको तथ्य र प्रमाणको आधारमा यदि उहाँले कानुनी ढङ्गले लडाइँ लड्नुहुन्छ भने जरुर न्याय उहाँले पाउनुहुन्छ भन्ने मलाई लाग्छ। जहाँसम्म मलाई लाग्छ अब यो विषय चाहिँ यति धेरै उछालियो, यति धेरै उछलकुद भयो कि यसको विषयमा मैले धेरै वर्णन नगरौँ। र सपना नानु अहिले विनयजङजी कहाँ हुनुहुन्छ कसैलाई थाहा छैन, उहाँ अलप हुनुहुन्छ, कुनै सातपत्रे दुलोभित्र कतै हुनुहोला। र यो विषयमा चाहिँ उहाँले नै जान्ने कुरा हो धेरैजसो विषय। र मलाई जहाँसम्म लाग्छ सपना आज जुन स्थानमा छिन्, सपनालाई सपना बनाउनको निम्ति विनयको पनि ठुलो योगदान छ, इतिहास भुल्न मिल्दैन। तर जुन ढङ्गको कुरा आयो त्यसलाई
इतिहास खोल्न मिल्दैन भन्नुभयो, थोरै खोलिदिनुहोस् न, थोरै थोरै थोरै।
होइन खोल्ने भन्दा पनि इतिहास होइन, खोल्न होइन, भुल्न मिल्दैन भनेको, भुल्न मिल्दैन।
तपाईँलाई थाहा रहेछ नि त इतिहास
किन भुल्न मिल्दैन भने आज हिजो सपना कहाँ थिइन् कसैलाई थाहा थिएन,
कहाँ थिइन् त, कहाँ थिइन् तपाईँले भनिदिनुहोस् न त, कतिलाई थाहा नहुन सक्छ कि।
रिहेबिलिटेसन सेन्टरमा हुनुहुन्थ्यो र उहाँ +2 लेभलको अध्ययन गर्नुभयो, त्यसपछि उहाँ अगाडि बढ्नुभयो र उहाँको जीवनमा उतार चढाव आयो, वैवाहिक सम्बन्ध टुट्यो। तर आज उहाँले नाम कमाउनु भएको छ र प्रतिष्ठाको हिसाबले धेरै राम्रो गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि उहाँको विषयमा मैले यति मात्रै भनौँ कि वास्तवमा भन्ने हो भने यो विषयलाई धेरै तन्काउने पन्पाउने गर्नुभन्दा पनि उनीहरूको मामिला हो र यो उनीहरूको आफ्नो मामिलामा अब उनीहरू आफ्नो ढङ्गले कानुनी तरिकाले फैसला गर्न सक्छन्। म सपना नानुको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
बिचमा म एउटा प्रश्न जोड्न चाहन्छु हाम्रो गौतम सरलाई। सो तपाईँ चाहिँ सधैँ अरूको बारेमा बोलेरै चर्चामा आउनुभएको छ होइन, मान्छेहरू भाइरल भन्ने चर्चा आउने, कन्ट्रोभर्सीमा पर्ने त्यो भइ नै रहेको छ।
हजुर,
सो तपाईँ पनि अरूको गीतहरू गाइदिएर ओरिजिनल गीतभन्दा तपाईँ गीत हिट भइरहेको हुन्छ होइन। सो तपाईँ गर्न चाहिँ के चाहनुहुन्छ? मान्छे भाइरल भएर त म्युजिक भिडियो गरिरहन्छन्, गीत निकालिरहेछ, तपाईँ चाहिँ गर्ने चाहिँ के खास?
होइन अब मैले गीत गाएकै छैन, तपाईँलाई भ्रम परेछ। गीत गाउन गायक हुनुपर्छ, गीतमा पछि होइन, तपाईँले सायद त्यो एक्सो छम्मावाला प्रसङ्ग निकाल्न खोज्नु भएको होला होइन।
नै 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 तपाईँले गाएको होइन, उहाँको गीत तपाईँले गाइदिनु हुँदा। यस एक्सको क्षमा, हा हा हा।
अब त्यो गीतको असली गायक म हुँदा पनि होइन, हाउडी माया हुन्। त्यो गीतको विषयमा मैले प्रतिक्रिया दिएको। यहाँ त के भइदियो भने गीत गाउने भन्दा बढी प्रतिक्रिया दिने हिट भयो। जम्मा 4 लाख भ्युजको सलामी खाएर बसिरहेको थियो। कतै मैले प्रतिक्रिया व्यक्त गरेँ, ओहो दिन दुगुना रात चौगुनाको दरले भ्युज त कति हो कति, अहिले अब करोडको क्लबमा हात्ती छिरिसक्यो, पुच्छर मात्रै अड्किएको छ।
सो तपाईँ चाहिँ जहिले पनि अरूको मात्रै कुरा गर्दै हुनुहुन्छ, अरूको कुरा काट्दै अथवा जज गर्दै हुनुहुन्छ होइन? सो तपाईँलाई पनि त कति धेरैले पुण्य गौतम पनि ए हावा नै हो, पागलै हो, त्यसको काम छैन, जसको बारेमा पनि बोल्दै हिँड्छ भन्छ। यस्तो भन्नलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, अब ती तिनै मानिस हुन् जसको पिता माताले अथवा हजुरबाहरूले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई पनि पागल भनेका थिए, बीपी कोइरालालाई पनि सन्का भनेका थिए, अल्बर्ट आइन्स्टाइनलाई पनि खुस्केट भनेका थिए।
होइन, अरूलाई त भन्ने होला, तर तपाईँलाई भन्नेलाई चाहिँ के भन्नु? तपाईँ गर्ने चाहिँ के तपाईँ हुन्छ नि जहिले पनि मिडियामा आइरहनुहुन्छ, चर्चित भइरहनु भएको छ होइन, फेमस भइरहनु भएको छ, सबैले नचिने पुण्य गौतम भनेर नचिने कोही पनि छैन।
मैले के गरिदिनु पर्यो त? मैले आफ्नो काम गरिरहेको छु।
सो तपाईँलाई चाहिँ के भनेर चाहिँ तपाईँलाई सम्बोधन गर्दा चाहिँ के पुण्य गौतमलाई के को रूपमा चिन्ने हामीले दर्शकले?
ती त्यस्ता मानिस हुन् जो आफै जीवनमा फ्रस्ट्रेट छन्, अन्डर एसएलसी छन्, पढेका छैनन्, लेखेका छैनन्, तिनीहरूलाई एमए इन फर्स्ट डिभिजन र पिएचडी के हो भन्ने थाहा छैन, एकाडेमिक क्वालिफिकेसनको विषयमा थाहा छैन, अरूको विषयमा खुनखुत्रो उतार्नु छ। ती जीवनबाट फ्रस्ट्रेट भएका उदास निराश कमेन्ट लेख्नेहरूको स्तर त मलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि त्यस्ता केटाकेटीहरू अहिले गए नतु गए कुडा कर्कट झार पत्करहरूको विषयमा चर्चा गर्न मलाई फुर्सद छैन। यो कुरा भन्नु अगाडि डोनाल्ड ट्रम्पलाई न्युयोर्कको 10 बेइज्जतीला मान्छेको सूचीमा न्युयोर्क टाइम्समा ब्यानर न्युज छापिएको तपाईँलाई थाहा छ। उहाँलाई महापागल भनेको पनि थाहा छ, जबकि उहाँ अमेरिकाको राष्ट्रपति हुनुभयो। त्यसकारण पागल भन्ने त एउटा आशीर्वाद पनि होला जहाँसम्म मलाई लाग्छ। उत्सवजी र श्वेताजीको विषय, सुषमा कार्कीजीको विषय छ।
अनि सुषमा कार्की अनि अझ श्वेताको बहिनी पनि
श्वेताको बहिनी आरतीजी, सुषमाजी उहाँहरू अब एउटा लन्डन क्याफेमा भेटिनुभयो। त्यहाँ पबमा भेटिसकेपछि उत्सव रसाइलीजीको विषयमा सुषमाजीले अलि दलित सूचक शब्द प्रयोग गरेर अपमान गरेको भन्ने कुरा बाहिर आयो।
लन्डन पब।
यद्यपि त्यो होइन भन्ने कुरा पनि भयो। अनि थप्पड हानाहान घुस्सा मुस्सा आदि इत्यादि भइसकेपछि सुषमाजी ओ हो हो त्यसै त्यसै अब उद्रेको चोली सिलाउनुभन्दा अगाडि नै उहाँ उजुरी गर्न जानुभयो र उजुरी गरिसकेपछि त्यो विषयले बजार तात्यो। अब एक दिनमै युद्ध विराम भयो, उहाँहरूको बिचमा सबै कुरा रफादफा भयो।
यसो बुझ्दाखेरि जुन न्युजहरू हेर्नुहुन्छ यसमा चाहिँ कसको के गल्ती होला, तपाईँको बुझाइमा के भन्न चाहनुहुन्छ?
अब यो कुनै राष्ट्रिय राजनीति वा अन्तर्राष्ट्रिय राजनीति अथवा अन्तर्राष्ट्रिय गसिपको विषय होइन।
होइन, त्यही पनि तपाईँले भनिरहनुहुन्छ नि त यो गलत त्यो सही भनेर। सो यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो यस्तो जति भाँडो उति चुबुर्को भने जस्तो यस्तो विषयमा जति चर्चा चलायो त्यति बढ्छ। त्यसकारण फेरि फिल्म लाइन भनेको के भने ग्ल्यामर सेक्टरमा नाम होस् या बदनाम, मिस्टर बिनले भनेका छन् नि, चार्ली च्याप्लिन पछिको टप जोकर अथवा कमेडियन, नाम होस् या बदनाम गुमनाम कहिले हुनु नपरोस् भनेर सुषमाजीलाई पनि चर्चा चाहिएको होला। उहाँलाई यो विषय जिउका त्यौँ बनाउनु पर्ने होला। अब 2-4 दिन गर्नुहुन्छ, अब त्यसपछि यो हराएर जान्छ, पानीको फोका जस्तो हुन्छ। यो फिल्म लाइनमा कसैको कोही पर्मानेन्ट इनिमी वा पर्मानेन्ट फ्रेन्ड हुँदा रहन्छन्। अघिल्लो दिनसम्म गला मिलाएका छन्, भोलिपल्ट गला घोटेका छन्। यस्तो विषय पनि मैले देखेको छु।
बढी चर्चा तपाईँको छ नि त, के भन्नुहुन्छ यसमा?
योभन्दा बढी तपाईँको छ, तपाईँ आफैले स्पष्टीकरण दिनुहोस् रेखाजी।
मेरो त बिचरा काम, मेरो कसरी चर्चा भयो?
कहाँ नहुनु?
ल म मेरै प्रश्न गरौँ, हामी सँगै छौँ।
उहिले थिइन् रेखा थापा, आज छिन् रेखा राई।
विनय गौतम, ओके, र यसमै प्रश्न जोड्न चाहन्छु, पुण्य गौतमको नजरमा रेखा राई कस्तो केटी हुन्?
ट्यालेन्टेड, मल्टी ट्यालेन्ट, आफ्नो कुरा स्पष्ट भन्न सक्ने, राम्रो वाकपटुता बोकेको, सम्भवतः चरित्र पनि निकै राम्रो भएको एक धेरैले आफ्नो सपनाको राजकुमारी बनाउन तछाड मछाड गरेको एक
यो चाहिँ too much, यो चाहिँ too much.
जल्लो बल्लो मिडियाकर्मी।
Thank you so much. अब मेरो अगाडि तपाईँले झुटो पनि भनिहाल्नुहुन्छ, तर पनि केही छैन, मलाई थाहा छ म कस्तो भनेर। ओके, यति भन्दै आज चाहिँ यहाँ विशेष भृकुटी मण्डपमा हाम्रो भेट भएको छ। यहाँ विशेष के कारण यस्तो जमघट धेरै देखिरहेको छु कि त तपाईँको जक्सनै हो कि के हो, थोरै बताइदिनु यो ठाउँको बारेमा।
होइन, यो यस्तो हो, यसलाई जक्सन भन्दा पनि रेलवे प्लेटफर्म जस्तो जक्सन भन्दा पनि अब संवेगले साथीभाइहरू यसो रेस्टिङ प्लेसको रूपमा आउनुहुन्छ, चिया खानुहुन्छ, रमाइलो गर्नुहुन्छ। यसको नाम हो दिया फास्ट फुड। र यहाँ एकजना कार्की महोदय हुनुहुन्छ, उहाँ सञ्चार क्षेत्रसँग पनि सम्बद्ध हुनुहुन्छ, दयालु हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। अब हामी आउँदाखेरि खुसी हुनुहुन्छ। मान्छेको मन जहाँ रमाउँछ त्यहीँ जाने हो।
मैले सुनेअनुसार कता कता हुन्छ नि, के अरे पुण्य गौतम चाहिँ सोसल वर्कर पनि हो भन्ने सुनेको थिएँ कि यसमा के म सही छु या गलत छु, थोरै यसको स्पष्टीकरण तपाईँले दिनुहोस् न।
अब तपाईँले अहिले सुने अनुसार भन्नुभयो, कुनै समय देखे अनुसार भन्नुहुनेछ जरुर। म आफूलाई यस्तो
त्यो छिटै देख्न पाऊँ, किनभने अहिले के छ भने समाजसेवी गर्ने होइन, सोसल वर्कर हो भनेर मुखले भन्ने तर व्यवहारमा नदेखेको धेरै भएको कारणले गर्दा चाहिँ
रेखाजी, म चाहिँ त्यो सोकल्ड सोसियल वर्करमा पर्दिनँ जो डलरको खेलोमेलो गर्छन्, जो बढी चकाचौधमा रमाउँछन्, गर्छन् कम, प्रचार बढी गर्छन्। म चाहिँ मानवतावादी हुँ, म मान्छेको सेवा गर्न चाहन्छु, प्राणी मात्रको सेवा गर्न।
अहिलेसम्म के के सेवा गरिसक्नु भएको छ? थोरै तपाईँले सेवा गरेको कामहरू।
त्यसको फेरिस्त त म यहाँ प्रस्तुत गर्न सक्दिनँ। जस्तो कि अब भर्खरै हामीले इस्यु गौतम भन्ने एउटा ब्लड क्यान्सर पीडित नानुलाई मद्दत गरेका छौँ। कृष्ण कडेलजीले पनि, इन्द्रेणीको कृष्ण कडेलले पनि ठुलो मद्दत गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब फेरि आफ्नो प्रचार आफै गर्नु हुँदैन क्या। तपाईँले भन्नुभयो नि पुण्य गौतमले अरूको विषयमा कुराकानी गर्छ, अब मैले आफ्नो विषयमा आफै चर्चा परिचर्चा गर्नु हुँदैन, किनभने म आफ्नो आफै त महादेव उत्तानो टाङ कसले देला बर भन्ने टाइपका मान्छेहरूको विषयमा मैले चर्चा चलाएँ होला, अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक पात्रहरूको विषयमा, सामाजिक घटनाक्रमको विषयमा मैले चर्चा गरेँ होला। अब कसैको चर्चा नगर्न त गुफा पस्नु पर्यो, सातपत्रे गुफाभित्र बसेर मौन व्रत तपस्या गर्नु पर्यो।
उद्रेको चोली नसिलाई कता जानुभयो भनेर, सो तपाईँले थाहा रहेछ उहाँको त्यो गीत एउटा फेमस गीत नै हो उहाँको त्यो चाहिँ। सो थोरै गुनगुनाइदिनुहोस् न, सुन पुण्य गौतमको स्वरबाट मुखबाट कस्तो सुनिँदो रहेछ। सो मलाई एकदमै म एक्साइटेड, अरू मलाई थाहा छैन, रेखा राई चाहिँ एक्साइटेड छ तपाईँको स्वरबाट गीत।
एउटा काम गरिदिनु न, बरु मेरो बारेमा तपाईँले प्रहरीबाट एउटा पक्राउ पूर्जी जारी गरिदिनुहोस्, यसले गीत गाएन त्यसकारण यसलाई पक्राउ पूर्जी जारी होस् भन्नुहोस्।
के काम?
मलाई यो बडो गाह्रो काम दिनुभयो तपाईँले।
नै नै नै, तपाईँले एकदम सक्नुहुन्छ, तपाईँ त मल्टी ट्यालेन्ट मान्छे हो नि सर।
कहाँ हुनु, तपाईँभन्दा धेरै कमजोर, तपाईँभन्दा धेरै कमजोर।
मैले रिक्वेस्ट गरेको छु, रेखा राईले रिक्वेस्ट गरेको यति के म उठेर जानु त अब गीतै नसुन्ने?
अब यस्तो होला, उद्रेको चोली हेर भन्ने केही होला, यति हो मलाई थाहा भएको।
ल छिटो न, म नाचिदिन्छु क्या, जान्नुहुन्छ गाउनु त म नाच्छु।
उद्रेको चोली हेर कलमा सिउनै पर्छ, यही होला।
Okay okay, thank you so much तपाईँको समयको लागि र अग्रिम शुभकामना आगाउने दिनहरूको के के काम गर्दै हुनुहुन्छ समाजसेवा।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब म ती जालन्धरहरूलाई सख्त घृणा गर्छु जसले महादेवको स्वरूप धारण गरेर आजका युगका पार्वतीहरूलाई छल गरिरहेका छन्। इमान्दार हुनुपर्छ, सच्चा हुनुपर्छ, सत्यनिष्ठ हुनुपर्छ।
तपाईँ चाहिँ कतिको इमान्दार हुनुहुन्छ त?
यसो गरौँ न, एउटा काम गरौँ। अहिले हामी कहाँ जाँदैछौँ भने यहाँबाट सरर हामी कहाँ जान्छौँ भने माइती घरमा जान्छौँ।
कसो गरौँ,
माइती घर भने तपाईँको अथवा कुनै चेलीबेटीको होइन, त्यहाँ माइती घर मण्डला, जहाँ हामीले भागीरथी भट्टमाथि अपराधीहरूले जसरी बलात्कारपछि हत्या गरेका छन्, उहाँको स्मृतिमा दीप प्रज्वलन गर्न जाँदैछौँ र उहाँको न्यायको निम्ति हामीले आवाज बुलन्द गरेका छौँ, आन्दोलन पनि गर्दैछौँ। हस्, मलाई धन्यवाद दिए पनि नदिए पनि अब त्यता जाने बेला भयो।
यति राम्रो कामको लागि त हामी छुटाउने छैनौँ। सो लास्टमा च्यानल हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ पुण्यजी?
हजुर, आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले सही जजमेन्ट गर्नुहुनेछ मैले अपेक्षा गरेको छु। मलाई बरु आलोचना खुवाइदिनु होला, किनभने म पचाउने क्षमता राख्छु। बाँकी प्रशंसाका सारा अमृतहरू चाहिँ हाम्रो रेखा राईजीपट्टि तेर्साइदिनु होला, म यही भन्न चाहन्छु। धन्यवाद।
Thank you so much, thank you.